सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको आराधरान एरिया तपाईँले यो दृश्यमा देखाइरहेको छु। यहाँ अहिले पनि आन्तरिक पर्यटकहरू थुप्रै यहाँनिर घुमिराख्नु भएको छ। विशेष गरी यो गोर्खा चौतारीको यो ओबी पोस्टबाट तपाईँलाई दृश्य देखाइरहेको छु मैले। त्यो ग्रिन छ। यहाँभित्र नम्बरी हटमा आन्तरिक पर्यटकहरू रेस्ट गरिरहेछन्। गार्डन वरिपरि सबै यहाँको दृश्यहरू एकदम मनमोहक छ, ग्रिन छ। पारिभित्ताहरू पहिला उडाट लाग्दा हुन्छ हिउँदमा, अहिले भने एकदम हरियाली छ सबै ठाउँ। र अहिले म यहाँबाट सिधै साबुन फ्याक्ट्री हुँदै बेसार फ्याक्ट्रीसम्म पुग्दैछु। बेसार फ्याक्ट्रीको लागि त्यहाँ केही मर्मतहरू गर्नुपर्ने भएको कारणले यहाँ सिमेन्टहरू कलरहरू लाँदैछु। हेर्दा चाहिँ काम साधारण तर निकै झन्झटिलो छ। यहाँ सबै रेडी छ। यहाँ सिमेन्ट अब यहाँ बालुवाहरू यहाँ लाउनु छ। अब यहाँ माडा निस्किने यताबाट।
जनताहरूले पानी खाने
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू दिदी?
हामी धनकुटा, इटेरी, धरान सबै धनकुटा।
ओहो, धनकुटाबाट आउनुभएको?
हजुर, त्यहाँ आफ्नो मान्छेको आएको थियो कि, अनि एकछिन निक्लिन्छु भनेर आएको।
ओहो, हजुर। ओहो,
पहिले हामी 8 वर्ष हिँडेको बाटो यो, अब सानोमा कति हिँडेको
ए पहिला हिँड्नुभयो यो बाटो?
सय वर्ष हिँड्यो होला बाटो।
छौँ। अनि हाम्रो माल सामान लान्थ्यो उता शङ्खसभामा, कति सामान बोकेर ढाकरमा लगेको, हामीले त बोकेर ल्याएको ढाकरमा आएर।
हजुर। ओहो, लु हजुरको शुभ नाम भनिदिनुहोस् न दिदी, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, किन रत्न श्रेष्ठ हो, धनकुटै मेरो घर चाहिँ त्यहाँ, माइत त शङ्खसभा।
ए धनकुटै बस्नुहुन्छ अहिले? ओहो, हजुर।
मेरो भाइ बुहारी भदैनी।
पहिला त अब धरान धनकुटा बाटो नहुँदा त यही बाटो नै हिँड्नु पर्थ्यो है?
यही बाटो नि, यहाँ सानो बाटो थियो।
ढाकारमा बोकाएर लाने ल्याउने गर्नुहुन्छ।
हजुर, त्यही भएर त्यसकै उसमा अहिले ढाकहरूको हामीले होइन मूर्तिहरू राखिरहेछौँ।
मेमोरी बनाएको कि त्यो याद आउँछ के, पहिला पहिला हामीले नै त्यस्तो बोकेर आएको सामान
हजुर
तोकमा लाउँदै लाउँदै
बोकाउँदै खाँदै हिँड्थ्यौँ हामी।
हजुर
अलिअलि थाहा छ है सानो सानो।
गई पानी खाने, धरानमा बस्दा पानी खान्थ्यौँ।
बाटोमा पानी खान पाइँदैन थियो, ठाउँ ठाउँमा भात पकाउनु लाएर खाएर बिचरा आएर सामान बोकिदिन्थ्यो।
हजुर हजुर।
त्यस्तो दुःख गरेर हिँडेको बाटो यो।
अहिले कतिको फरक देख्नुभयो त?
अब अहिले त कति फरक भयो भने अब यो के भन्नु र। अब
अहिलेको त्यो जमाना अहिलेको सोचाइ नै छैन,
हजुर
यो
सोचेभन्दा माथि।
हजुर।
हर्क भाइले यहाँ उन्नति देखायो, राम्रो भयो।
बगरलाई अहिले फुलबारीमा परिणत।
बगरलाई।
अरू कम्युनिस्ट पार्टीहरू छन् तर प्योर कम्युनिस्ट चाहिँ अर्को साङबाङ हुनुभएछ।
लु तपाईँलाई धन्यवाद छ संस्कृति पार्क घुमिदिनु भएको।
भाइको चाहिँ परिचय पनि
म चाहिँ रामप्रसाद राई, म पनि यो पार्कमै सम्मिलित छु। यता माथितिर त अब जानु सक्नु भएन, त्यहाँ सानो एउटा मौनता क्षेत्र भन्ने छ, त्यहाँ एउटा सानो बुद्धको राखेको छौँ, ध्यान गर्ने ठाउँ खास।
पछि आउने के भाइ, अहिले यहाँ हामी पूजामा आएको कि।
हजुर। ए ल ल ल, हुन्छ, ल जानु हुन्छ, thank you. हजुर। ल उहाँहरू धनकुटाबाट आउँ हिँड्दा हिँड्दै यहाँ यो एकछिन हेर्नलाई उहाँहरू आउँदा छ। उहाँबाट एकदम राम्रो कम्प्लिमेन्टहरू आइसकेको छ। साँच्चै नै हो, हिजोको यस्तो उराट लाग्दो ठाउँलाई अहिले फुलबारीमा परिणत गर्नको लागि अहोरात्र यहाँनिर खट्नुहुने हाम्रा सम्पूर्ण गोर्खा चौतारी टिमलाई धेरै धेरै धन्यवाद। साथै यस यहाँ तिनवटा संस्थाद्वारा यो श्रमदान पनि गरिराख्नु भएको छ, साथै आर्थिक सहयोगहरू गराउनु भएको छ। त्यसकै कारणले गर्दाखेरि यो उत्कृष्ट पार्क बनेको छ। यहाँमाथि अर्को फेरि view point, Labung view point माथि निर्माणाधीन छ। यहाँनिर पितृथान पनि निर्माण भइरहेछ। अहिले फेरि चेन्ज भएछ, यो पनि अलिक व्यवस्थित तरिकाले हुँदो रहेछ यो छानासहितको। र हिजो अस्तिसम्म यो उडार लाग्दो ठाउँ अहिले निकै चेन्ज भयो। यो ब्याम्बो स्ट्रिटहरू पनि अहिले पुरै चेन्ज भइसक्यो। ब्याम्बो स्ट्रिट अहिले यस्तो छ यहाँनिर। यहाँका प्राय बोट बिरुवाहरूलाई त्यति बिगारिएको छैन, जस्तो छ अवस्थामा छ त्यस्तै अलिकति राखिएको छ। निर्माण सम्पन्न नभइकन यति धेरै पर्यटकहरू आइराख्नु भएको छ।
यो चाहिँ मेन इन्ट्रान्सबाट यहाँबाट जिसी चौतारीको मेन चाहिँ यही हो।
यो हो क्या, मैले बनाउनु आँटेको छ नि त, बनाउनु आँटेको
ल दर्शक महानुभावहरू, अहिले म धरान बिसिसी निर्माणाधीन साबुन उद्योगतर्फ आउँदैछु। सायदै गणतन्त्रको दोस्रो उद्योग पनि धरानमै हुनेछ। बेसार उद्योगको यो आउने शुक्रबारको दिन त्यसलाई उद्घाटन गरिँदैछ भने यो साबुनलाई पनि अब साबुनको कामहरू पनि धमाधम भइरहेछ। यसको यहाँ भवन निर्माण भइसकेको छ भने यहाँ म भवनभित्र तपाईँहरूलाई लाँदैछु।
पानीलाई मेसिनमा जान्छ, हुन्छ पानी फेरि आउँछ एकछिनमा, फेरि त्यही पानी जान्छ, फर्किन्छ कि।
ल
त्यो साबुनलाई
ल यहाँ अहिले यो साबुन फ्याक्ट्रीको यो मेसिनरीहरू चाहिँ इन्स्टलेसन, तपाईँ चाहिँ यही सम्बन्धी नै हुनुहुन्छ होइन? हजुरको शुभ नाम भन्नुहोस् न।
म साबुन सम्बन्धी भनौँ न,
हजुर, तपाईँको शुभ नाम?
मेरो मदन फुयाल, हजुर, काठमाडौँबाट हो।
मदन फुयाल। ओहो, काठमाडौँबाट आउनुभएको।
हजुर,
यो अहिले तपाईँले चाहिँ यहाँ समितिले नै तपाईँलाई हायर गरेको कि?
मलाई यहाँ बोलाउनु भएको हो।
हजुर
खासै अब यो मैले चाहिँ यो मेसिन सेटिङ गराइदिएर गराइदिने हो।
हजुर,
अब गर्नु त मैले साबुन, सरफ, हर्पिक, फिनेल सम्पूर्ण काम गर्छु, सबै सबै गर्छु।
ए हजुर हजुर हजुर,
तर अहिले चाहिँ त्यतिलाई बोलाउनु भएको छ।
अहो। भनेपछि यो सबै तपाईँले नै यो प्राविधिक रूपमा तपाईँले सहयोग गरिराख्नु भएको छ।
हजुर,
यो मेसिनहरू खरिद त तपाईँ होइन, यसलाई जोड्ने चलाउने होइन प्राविधिक रूपमा।
होइन होइन होइन, म होइन। हजुर हजुर, मैले यहाँ चाहिँ सिकाउने मात्रै हो।
हजुर। ओहो, अब कति दिन बस्नुहुन्छ तपाईँ धरानमा?
अब यहाँ सामान भयो भने त अब यो प्लम्बर चाहियो, प्लम्बरले यो फिटिङ गरिदिन्छ, बत्ती हाल्नु पऱ्यो, अब बत्ती दिनु पऱ्यो, यसलाई एउटा एउटा दिनु पऱ्यो, यसलाई दिनु पऱ्यो, त्यसलाई दिनु पऱ्यो, त्यसलाई दिनु पऱ्यो, बत्तीहरू दिनु पऱ्यो।
हजुर हजुर हजुर
बत्ती दिएर अनि त्यहाँबाट ट्याङ्की एउटा चाहियो, 500 लिटर अथवा 1000 लिटरको ट्याङ्की एउटा चाहियो।
हजुर,
त्यसमा पानी जम्मा हुन्छ, त्यही पानी रिटर्न हुन्छ, त्यही पानी फर्किरहन्छ, एउटै पानीले चल्छ,
वेस्ट जाने भएन।
जाँदैन पानी, जाँदैन।
ओहो, यो सिस्टम राम्रो रहेछ।
हजुर
त्यसो गर्दाखेरि यो बाहिर प्रदूषण पनि कम भयो होइन?
हजुर हजुर हजुर, पानी खेर हाल्नु फाल्नु पर्दैन, त्यस्तो कुनै प्रदूषण त हुँदै हुँदैन यसमा खास।
परेन। यो यसको क्षमता कति छ सर यो?
यसको क्षमता अब कति किलोको छ यो मेसिन पठाउनेलाई थाहा छ।
हजुर
अब मेरो हिसाबमा भए चाहिँ यो सिङ्गल ओराङको भयो, अब सिङ्गल ओराङको स्लो हुन्छ, अलिक कम हुन्छ, थोरै आउँछ भने डबल भइदिएको भए चाहिँ डबल आउँथ्यो।
हजुर
अब मलाई त्यो विषयमा थाहा भएन, मलाई केही मसँग परामर्श भएन, नभएको हुनाले मैले भन्नु अब अप्ठ्यारो भयो।
हजुर।
उहाँहरूले अब कस्तो हिसाबले के हिसाबले मगाउनु भएको छ, मैले पनि डिटेल रूपमा बुझेको छैन।
अच्छा,
यो
तपाईँको काम भनेको यो सेटिङ गराइदिने त्यति काम हो।
सेटिङ गराइदिने। हजुर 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 हजुर। अब उहाँहरूले गर्न चाहनुभयो भने मैले हर्पिकहरू, फिनेलहरू, सरफहरू सबै मैले सम्पूर्ण लिक्विड सोपहरू, मल्टिवास, डिसवास, अब यो सबै गरिदिन्छु मैले।
हजुर। ओहो, धेरै न ज्ञान छ तपाईँसँग भनेपछि।
हजुर हजुर।
हजुर, ल धन्यवाद हजुर। ल यसरी अब यो
यो हाम्रो मिक्सर भयो हजुरको, यो मिक्सर यसले घोल्छ, माल यसले घोल्छ, यसले हजुरको पेल्छ, यसको काम पेल्ने हो, पेलेर निकालिदिएपछि रिबन निकालिन्छ, यसको साबुन धुलो निक्लिन्छ।
हजुर, ए यहाँ यसले चाहिँ घोल्ने। हजुर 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 हजुर
त्यसपछि गएर मेन साबुन निक्लिने यसबाट हो हजुरको, यसले साबुन निकाल्ने हो।
हजुर
यसले चाहिँ यो नाम दिने र यसले कटिङ गर्ने काम यसले गर्छ, नाम दिने र कटिङ गर्ने यसले गर्छ।
हजुर हजुर
यसले पिस गर्ने, साबुन पिस गर्ने यसले गर्छ, अनि प्याकिङको काम यसले गर्छ, हजुर, प्याकिङको काम यसले गर्छ सिरियली।
हजुर। सिरियल्ली नै हुन्छ।
हजुर, अब यसको लागि एउटा लाइन यसको लागि चाहियो, यसको लागि चाहियो, त्यसको लागि चाहियो, त्यसको लागि, त्यसको लागि लाइन चाहियो।
ओहो, ल धन्यवाद जानकारीको लागि सर। र यसरी यो उद्योग चाहिँ चाँडै नै यसलाई पनि सञ्चालनको लागि तयारी हुँदैछ। उहाँले भनिहाल्नु, उहाँ चाहिँ यसलाई यो मेसिनहरूलाई चाहिँ इन्स्टलेसन गरेर ट्रायल गरेर गर्ने उहाँको जिम्मेवारी। र यो भवन निकै अगाडि नै म बनाइसकिएको यो यो भवन निर्माण भइसके पछाडि मेसिनहरू चाहिँ खरिद गर्नको लागि प्रक्रियामा थियो। मेसिनहरू अब अहिले पूर्ण रूपमा खरिद भइसकेको छ। अब यसलाई जडानको लागि तयारी अवस्थामा छ र यहाँनिर लाइनको कामहरू, प्लम्बिङको कामहरू अलिकति बाँकी छ भन्ने छ र यो लाइनहरू पनि जडान गरिसकेको छौँ यहाँनिर। र यसरी सम्भवतः यो हाम्रो गणतन्त्रकै दोस्रो उद्योगमा यो पर्न सक्छ। हाम्रो धरान उपमहानगरपालिकामा बेसारको शुक्रबार ग्रान्ड ओपनिङ हुँदैछ भने साबुनको पनि
ठाउँ ठाउँमा लगाइदियो होइन।
चाँडै नै ओपनिङको लागि यो तयारी अब हुनेछ। निकै यति त्यति सहज छैन, निकै कठिन छ रहेछ यो सञ्चालन गर्नलाई। धेरै यो हुन्छ नि व्यवधानहरू रहेछन् है। अब हामीले यो भवन निर्माण हुनु बित्तिकै साबुन उद्योग सञ्चालन भयो भनेर नसोचे पनि हुने रहेछ। यसको धेरै प्रक्रियाहरू रहेछन्। त्यही अनुसार यहाँनिर ढिलो चाहिँ भइरहेछ, तथापि हामी पहिलो र दोस्रो नम्बरमा हामी परिसकेका छौँ, पर्नेछौँ पक्कै पनि। यो मेसिनहरू अहिले जडानको लागि यहाँनिर हाम्रो टेक्निसियनहरू आइसकेका छन्। अब चाँडै नै यो उद्योगले निरन्तरता पाउनेछ। अनि दर्शक महानुभावहरू, फाइनली म पुनः फेरि धरान स्थित माया धराने बेसार उद्योगको परिसरमा आइसकेको छु। यो शुक्रबारदेखि ग्रान्ड ओपनिङ गर्ने भएको कारणले त्यसकै तयारीको स्वरूप यहाँनिर यहाँ आएको छु म अहिले। विशेष चाहिँ यो यहाँको शिलालेख, शिलास्तम्भलाई यहाँनिर फिक्स गर्नको लागि यहाँ आएको छु। यो सामानहरू चाहिँ अब यतिको लागि यहाँ पाइँदैन र धरानबाटै ल्याएको छु सिमेन्ट बालुवाहरू, त्यसकै लागि तयारीमा। र यहाँनिर यहाँभित्रको दृश्यहरू तपाईँलाई देखाउँदैछु। अघि मैले साबुनको तयारीको बारेमा बताएँ भने अब यहाँनिर बेसारको तयारी के के भइरहेछ। ल यहाँनिर कहिले नआउने मान्छेहरू पनि यहाँनिर आज आएर पुरा गरेको छ। हाम्रो बेसारलाई एकदम हेला गर्ने, खालि ढुङ्गे कलालाई मात्रै टाइम दिने मान्छेहरू यहाँ आइपुगेका छन्। खुसी लाग्यो, खुसी लाग्यो यहाँनिर।
बाहिर हुनुहुन्छ।
अँ
आज दाइले प्याकिङ गरेको हेर्नु मन लागेको छ।
अँ ल ल ल यहाँनिर छ।
प्याकिङ गर्दा
ल ल ल म थाहा छ। अब यहाँनिर अब भित्र आउनुहोस्, आउनुहोस्। यसरी यहाँनिर ल हाम्रो कति प्याकेट गरिसक्नु भयो? कति प्याकेट भयो? कति प्याकेट गरिसक्नु भयो अहिलेसम्म? यसरी यो यसरी रेडी राखेको छ। यहाँ गरिँदैछ। अझ यहाँ हाम्रो अस्ति पनि मैले देखाएको थिएँ, तर आज भने एकदम क्लोजमा आएको छु। अस्ति जुत्ता लगाएको कारणले गर्दाखेरि म यहाँ आएन। अहिले भने यहाँनिर ल यता पदार्थलाई यसरी गरिरहेछ। यसरी यहाँ प्याकेजिङ मेसिन यता सारेको छ। यसरी यो चाहिँ गणतन्त्रकै पहिलो उद्योगको रूपमा, उत्पादनको रूपमा दर्ज भइसकेको छ। किनकि यसको हरेक कुरो प्रक्रियाहरू पुरा गरेर तयारी अवस्थामा छ। यहाँ 500 किलो बेसार तपाईँको घरको लागि यहाँ तयारी अवस्थामा छ। यहाँ यति धेरै छ, सायदै यो उत्पादन कमी हुनसक्छ, तर पहिलो चरणमा यसरी यहाँ देख्न चाहन्छ। यहाँ थाक थाक लगाइएछ। अहिले चाहिँ यो 500 ग्रामको मात्रै गरिएछ।
पछाडि 50 र 100 ग्रामको पनि हामी प्याकेजिङहरू गर्नेछौँ। र यसरी लगभग लगभग अन्तिम अन्तिम चरणमा छ आजको हाम्रो यो 500 किलोलाई सकाउनको लागि। अब मात्र यति एक बोरा हो, एक बोरा मात्रै हो, सकियो होइन? ल, 500 किलोमा एक बोरा रहेछ। अब यो केही मिनटमा यो सकिँदैछ। यो यसलाई पिसेर अब प्याकेजिङ गर्नलाई मात्रै समय लाग्ने रहेछ। यसरी त्यो र यो अनि यो गरेर प्याकेजिङको लागि तयारी छ यहाँ। देख्न सक्नुहुन्छ यहाँ 500 ग्रामको। यो चाहिँ किन छिटो हुन्छ भने 500 ग्राम मात्रै भएको कारणले छिटो हुन्छ। 100 ग्रामको लागि चाहिँ पर मेसिनबाट, पल्लो मेसिनबाट यहाँ गरिन्छ। आहा, ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यति अर्ग्यानिक छ होइन, एउटा यसमा केही मिसावट छैन, प्योर धरान बिचको आफ्नै उत्पादन माया धराने बेसार। अब तपाईँको हरेक घरको किचनमा यो उत्पादन पुग्नेछ। सायदै हामीले त्यो मागहरूलाई पुरा गर्न सक्दैनौँ होला, किनकि हामीसँग त्यत्रो ठुलो क्षमताको हामीसँग यो उत्पादन गर्ने क्षमता छैन। तर इन फ्युचरमा हामी सकेसम्म धरान बिचमा उत्पादन हुने कच्चा पदार्थलाई पूर्णत यही उद्योगबाट हामी प्रशोधन गरेर संसारभरि, नेपालभरि हामी पुर्याउने कोसिस गर्नेछौँ। त्यसकै तयारी गर्दैछु यहाँ। ल आदरणीय दर्शक महानुभावहरू, धेरै समय पछाडि हाम्रो प्रवेश सरसँग भेट भयो। खासमा हर्क साम्पाङ अभियानसँग जोडाउने पहिलो व्यक्ति चाहिँ उहाँ हो मलाई स्यामचोकदेखि होइन। त्यो प्रायर भन्ने मिडिया छ उहाँको, अहिले चाहिँ एक्टिभ छैन होला।
त्यति छैन सर अहिले। थुम्की भनेर छ छन् चाहिँ। हजुर,
त्यति बेला एउटा भिडियो उहाँले लिनुभएको थियो, मैले हर्क साम्पाङलाई स्यामचोकमा गरेको प्रश्नहरू होइन, उहाँले त्यो अपलोड गर्नुभएको थियो। त्यो त्यति बेला खासै गएन।
जतिखेर मिडियाले खासै उहाँलाई वास्ता त्यतिखेर 28K छ कि त्यो भिडियो हो।
अनि एकदम राम्रो त्यो भ्युज गएको थियो त्यति बेला। त्यति बेला जोडेको, तर उहाँ चाहिँ विशेष कारणले गर्दाखेरि अलिकति बाहिर अरू, म चाहिँ यता जोडेको जोडेको भएँ, छुट्नै सकिनँ।
म पनि जोडिराखेकै हो होइन, नभ्याएर मात्रै, समय नमिलेर मात्रै हो।
आज धेरै पछाडि यहाँ फर्चुनेटली भनौँ न भेट भयो। र म अहिले निर्माणाधीन साबुन उद्योगदेखि हामी हेर्दै आयौँ होइन, अपाङ्ग मैत्री भवन र बेसारसम्म। तपाईँ अहिले कस्तो भइरहेछ यो चिजहरू आफ्नो आँखाले देखिरहँदाखेरि?
मैले सोचेभन्दा धेरै काम भएको रहेछ। मैले चाहिँ युट्युबमा मात्रै होला भन्ने बुझेको थिएँ होइन। अलिक उहाँको हामीले त अब विश्लेषणहरू हेर्दाखेरि पढे लेखेका मान्छेहरूले पनि त्यति राम्रो बोल्दैन नि त हर्कजीको बारेमा। तर सोचेभन्दा धरानमा धेरै प्रगति उन्नति देखेँ मैले चाहिँ, र मलाई लाग्छ अझै पनि गर्नु सक्नुहुन्छ उहाँले, र अब पनि साथ दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्यो सर एकदमै।
हामीलाई चाहिँ कस्तो लाग्छ भने भइरहेछ, तर जति एफोर्ट लगाएको छौँ त्यस अनुसार अझ यो डुप्लिकेसन अलिकति अझ व्यापक हुनुपर्ने हो होइन। किन भएन भन्दा चाहिँ अघि तपाईँले भन्नुभयो अब बुद्धिजीवी भन्नेका अनि पढे लेखेका भन्ने मान्छेहरूले नै यो बारेमा नभनिदिँदाखेरि चाहिँ अझै पनि पब्लिकले त त्यसलाई ट्रस्ट गर्छ नि।
मूलधारका मिडियाहरू होइन। ओहो
अझैसम्म त त्यो त दबदबा त छ नै, सोसियल मिडियाले गर्दा मात्रै अलिकति उहाँहरू हत्के जस्तो भयो कि, तर त्यो लेभलसम्मको मान्छेले त अझै पनि त्यही नै हेर्छ नि त।
ओहो एकदम।
त्यसलाई किन यस्तो बुद्धिजीवी मान्छे त यसो भन्दैछ त होइन होला भन्ने पनि छ, किन सिङ is believing होइन।
ओहो ओहो
त्यो भएर नि तपाईँ आउँछु भन्नुभयो र जाउँ न त एकपल्ट होइन भन्ने हिसाबले म त्यहाँ अड्केको थिएँ।
अह
र त यो चाहिँ अब एउटा चाहिँ के बुझ्नु पऱ्यो भने अब जति पनि अहिले मूलधार भन्नेहरूले होइन बोलेअनुसार नगर्दाको नतिजा नै हो अहिलेको यो होइन।
अह
र अब हामीले पनि बोल्यौँ मात्रै भन्ने त हुँदैन भन्ने हिसाबले नै त्यही नै हो मेन टार्गेट चाहिँ।
मेन ओहो
हामी चाहिँ रिजल्ट ओरिएन्टेड नै हुनुपर्छ होइन, एकदम रिजल्टमा चाहिँ होइन, अनि एक्सन भएपछि रिजल्ट आउने हो।
अह
अनि मूलधारहरू चाहिँ उनीहरूको डकुमेन्टेसन राम्रो छ होइन, एकदम डकुमेन्टेसन, तर एक्सनमा छैन।
अह अह डकुमेन्टेसन त छ।
एक्सनमा नभएपछि रिजल्ट आउँदैन होइन।
हो।
त्यो हुँदा हुँदै त उनीहरूको दबदबा छ भने हामीले यतिको गर्दाखेरि होइन हामी माथि पुगेनन् भन्ने एउटा त एउटा इच्छा शक्ति नि,
सायद नेपालको इतिहासमा यति धेरै काम गर्न खोज्ने मेयर चाहिँ उहाँ नै होला, मलाई त्यो लाग्यो।
त्यो त अब अवश्य पनि अहिलेसम्म
मैले किन लामो समय पछाडि आएँ म धरान होइन, हेर्ने भने
753मा हेर्ने भने त अहिले बालेनको जति हाइप भए पनि बालेनले त बजेटबाट नै म्याक्सिमम् गरेको हो। त्यो बजेटको पनि जति पहिला विद्यासुन्दरले गरेको थियो त्योभन्दा अलिकति बढाएको चाहिँ हो।
ओहो
अझै पनि बजेट फ्री छ नि होइन।
हो।
अब हाम्रो चाहिँ बजेट नभएर यहाँ माइनसमा छ है।
मेयर भनेको के हो, मेयरको कर्तव्य अधिकार केसम्म रहेछ भन्ने कुरा पनि फिल गराएको हो कि थाहा थिएन नत्र योभन्दा अगाडिको कतिपय मेरै आफन्त सालो पढ्नेहरूले मेयरको नामै थाहा थिएन योभन्दा अगाडि, थाहा थियो त, वडा अध्यक्षको नामै चिन्दैन थियो होइन।
त्यो चाहिँ गरायो, थाहा थिएन नि। दलकै मान्छेले भन्नुहुन्छ होइन, अरे यस्तो रहेछ होइन।
ओहो ओहो अहिले चिन्छन् मजाले। आहा ओहो
र पनि उहाँले चाहिँ किन गर्नु सक्दैन? अब त्यो सहकार्य गर्दाखेरि अब कति बेला गिभ एन्ड टेक हुन्छ नि, त्यसले गर्दाखेरि अझै पनि उहाँहरू निस्किनु सक्नु भएको छैन, किनभने गिभ एन्ड टेक हुन्छ नि उहाँहरूको त।
आहा अह आहा
अब त्यो भएर पनि बुझ्नुभयो यति रहेछ मेरो पावर शक्ति भनेर चाहिँ। तर अब दलको त अब त्यहाँ विभिन्न त्यहाँ अब भित्र पावर लाउनेदेखि लिएर होइन, त्यहाँनिर आचार संहिताहरू भन्छन् के भन्छन् होइन।
ओहो
अनि भविष्य भनेको मानिस भने तेरो स्थान चाहिँ यहाँ है भनिदिएको हुन्छ।
अह
अनि मान्छे त्यही आशाले चाहिँ कतिपय कुराहरू नि चाहिँ बाहिर ल्याउन चाहँदैनन्।
एकदम अह ओहो अह
त्यो गलत भइरहेछ। बिपीले नै भनेकै हो नि त, यदि नेतृत्वले गलत कार्य गरिरहेछ तर कार्यकर्ताले टुल्लु टुल्लु हेरेर बस्नुहुन्न भनेर त नेतृत्वले भनेकै हो नि त।
हो, त्यो त दासै भयो नि।
अनि त्यो त दासै हो नि।
हो,
र पनि अहिलेसम्म खोइ त छ नि त भनेपछि त त्यो स्थापित गराइयो क्या।
त्यो दास मानसिकता अहिले पनि छ छ छ छ।
त्यस अघिको कुरो आयो। अब पोलिटिकल उसमा त साइन्समा त लेफ्ट र राइट हो भन्ने थियो, अब यो अनि यो बिचको भन्ने त थिएन, त्यही नै पढाइरहेको छ होइन।
भन्ने मात्रै थियो कुनै बेला, त्यही पढेको हामीले पनि। अहिले पनि त्यो पोलिटिकल साइन्स पढाउने त्यही पढाउँछ, अब हो नै बनाउँछ होइन।
अनि सधैँ भन्ने त्यो एउटा मात्रै छ
त्यो भनेको एउटा खुट्टा मात्रै चलाउँछु, एउटा हात मात्रै चलाउँछु भने जस्तै हो कि, त्यो एउटा आँखा मात्रै हेर्छु भने जस्तै हो नि त होइन।
हो अनि त्यसलाई नै अब विस्थापित गर्नको लागि यो यत्रो काम भइरहेछ। त्यस तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। मैले युट्युबमा हेरेर चाहिँ अलि यो झिलिमिली बढी हो कि भन्ने चाहिँ थियो होइन, यहाँ आएर प्रत्यक्ष हेर्न पाइयो। यतिको उद्योग चलाउनलाई धेरै गाह्रो छ। यो थुप्रै कानुन ऐन नहुँदा नहुँदै पनि हजुरलाई अहिले मैले नथाहा पाए जस्तो गरेर सोधेँ होइन, स्थानीय ऐन के छ होइन, सङ्घको ऐन के छ, प्रदेशको केही त हामीलाई पनि जानकारी छ होइन। एउटा उद्योग चलाउँदा कति दुःख छ, एउटा ट्रेडमार्क लिनलाई कति पापड पेल्नुपर्छ भने चाहिँ यतिको उद्योग स्थापित हुनु र यसलाई सञ्चालनमा सधैँ गरिराखौँ होइन। यसमा बरु हामी पनि सहयोग गर्छौँ। जस्तो साबुन कसरी चलाउने, बेसार कसरी प्याकिङ गर्ने, हाम्रा पनि केही टेक्निकल साथीहरू छन्। धरान आएको बेलामा उहाँले निःशुल्क यहाँहरूलाई सहयोग पनि गर्नुहुनेछ है।
एकदम एकदम।
हस्, thank you sir.
ल, अनि हाम्रो के अरे मूलधारको साथीहरूसँग अन्तर्द्वन्द्व नै यही हो। हामी गरेर गरिरहेको छौँ ल, हामीलाई गरेको छौँ भनेर अनुभूत हुन्छ होइन।
ओहो
अनि हामी गरेको छौँ त भन्ने, उहाँहरू चाहिँ कहाँ गरेछ त, सब हावा हो भन्ने होइन।
ओहो जान्छ
अन्तर्द्वन्द्व चाहिँ यहाँनिर छ क्या, तर आएर हेर्ने हो भने चाहिँ खासमा छैन, क्लियर हुन्छ।
ओहो गरेको कामलाई गऱ्यो भनेर यो विधि प्रक्रिया मिलेन मात्रै भनिदिए भए हुन्थ्यो होइन।
होइन, त्यहाँ खोट्याउने ठाउँहरू त थुप्रै छन् नि होइन।
कतिपय होइन छन्। हो,
हामी चाहिँ 100% क्लियर छौँ, हामी चाहिँ छौँ।
100वटा काम गर्दा 90वटा राम्रो भएछ भने त्यसलाई 100% मान्नु, 10वटा गल्ती चाहिँ जसको पनि हुन्छ क्या।
हुन्छ।
त्यति हो। हस्, thank you sir, खुसी लाग्यो सरलाई पनि भेटेर एकदम।
त्यो ल ल, thank you, thank you ल। उहाँ नै जस अब हर्क साम्पाङ अभियानमा सुरुमा ताकामा हर्क साम्पाङलाई विजय गराउनमा उहाँहरूको पनि ठुलो योगदान थियो। बिचमा उहाँहरू थुप्रै कामले गर्दाखेरि बाहिर आउनुभयो, त्यो भएर आज यहाँ हेर्नु आउनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है। आउने शुक्रबार हाम्रो ग्रान्ड ओपनिङ हुँदैछ। यदि तपाईँहरू यतै हुनुहुन्छ भने एक प्याकेट सुरक्षित राख्नुहोला। लिमिटेड छ, 500 किलो मात्रै हो, धेरैलाई पुग्दैन। त्यो एउटा पहिलो गणतन्त्रको पहिलो उद्योगबाट उत्पादित पहिलो प्रोडक्ट तपाईँको घरमा पुग्नु भनेको सौभाग्य कुरो हो। सबैले सुरक्षित राख्नुहोला भन्दै आजको मेरो विशेष अपडेटमा बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, see you.